सम्पूर्णमा नमस्कार, स्वागत छ हाम्रो यस खुल्लेख अफिसियल युट्युब च्यानलमा। आज पनि हामी हजुरहरू सामु एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। हाम्रो च्यानल मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो टपिक रहेको छ नेपालमा पर्यटन उद्योगको विकास र सम्भावना। आज हामी यही टपिकमा रहेर चाहिँ उद्योगको बारेमा चाहिँ पर्यटन उद्योगको बारेमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। र अब यसको हामी परिचयबाट सुरु गरौँ। सामान्यतया एक ठाउँबाट अर्को ठाउँमा चाहिँ यात्रा गर्ने या एक देशबाट अर्को देशमा यात्रा गर्ने कार्यलाई नै पर्यटन भन्ने गरिन्छ अहिलेको हकमा। त्यस्तै यस्ता यात्रीहरूलाई चाहिँ हामीले पर्यटकको भनेर चिन्ने गर्दछौँ। नेपालमा पर्यटनको मुख्य उद्देश्य भन्नाले चाहिँ यसमा चाहिँ अब के के उद्देश्यहरू रहेका छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ मनोरञ्जन भइहाल्यो, अनि पर्वतारोहण, पदयात्राहरू, दृश्यावलोकनहरू, जुन चाहिँ विभिन्न किसिमका मनोरम दृश्यहरू छन् जुन, अनि विभिन्न किसिमका पर्वत, हिमाल, हिम श्रृङ्खलाहरू छन्, त्यस्तै तिनीहरू आदि पर्दछन्। र पर्यटकहरूको आवश्यकता पुरा गर्नका लागि सञ्चालन गरिने कार्यलाई चाहिँ पर्यटन व्यवसाय या पर्यटन उद्योग भनिन्छ। जुन हामी कहाँ चाहिँ पर्यटकहरू आइरहेका छन्, आगमन भइरहेको छ, ती पर्यटकहरूका आवश्यकताहरू पुरा गर्नका निमित्त चाहिँ सञ्चालन भएका व्यापार व्यवसायहरू वा उहाँहरूलाई सहज गर्नका लागि गरिने कार्यहरूलाई नै चाहिँ पर्यटन उद्योग भनिन्छ। पर्यटन उद्योग ती क्रियाकलापहरू पर्दछन् जुन पर्यटकको सुविधाको लागि सञ्चालन गरिन्छन्। अहिले भर्खरै मैले भने जुन चाहिँ पर्यटकहरू आगमन हुन्छन् ती पर्यटकहरूलाई चाहिँ सेवा सुविधा दिनका निमित्त सञ्चालन गरिएका व्यवसायहरूलाई चाहिँ उद्योग भन्ने गरिन्छ। अनि पर्यटन उद्योगहरूमा चाहिँ जस्तै होटल, ट्राभल एजेन्सी, विभिन्न किसिमका यस्तै पर्यटकहरूलाई सेवा सुविधा दिनका निमित्त निर्माण भएका क्रियाकलापहरू पर्दछन्। र पर्यटक उद्योगले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा देशको आर्थिक विकासमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ, जसमा चाहिँ प्रत्यक्ष रूपमा भन्नाले चाहिँ विदेशी मुद्रा आर्जन भइरहेको हुन्छ र यहाँको चाहिँ जुन स्रोत साधनहरू छ त्यो स्रोत साधनहरूको भरपुर उपयोग भइरहेको हुन्छ। र यहाँ नेपाल जसरी हाम्रो चाहिँ ठुल्ठुला हिम श्रृङ्खलाहरू छन्, नदी नालाहरू छन्, यो चाहिँ देश विदेशमा चाहिँ परिचित हुने भयो यसले गर्दाखेरि चाहिँ। अनि अप्रत्यक्ष रूपमा पनि अब कुनै मान्छेहरू यहाँ आयो, फोटो खिच्यो, हाम्रो कुनै हिम श्रृङ्खलाको हिमालहरूको फोटो खिच्यो, त्यो पछि त्यसलाई लगेर कुनै विदेशहरूमा चाहिँ देखायो भने ए नेपालमा यस्तो पनि हुँदो रहेछ भनेर त्यहाँबाट पनि हामीलाई अप्रत्यक्ष रूपमा चाहिँ लाभ हुन्छ। त्यसले गर्दा मानिसहरू बढी आकर्षित हुने गर्दछन्। अनि त्यस्तै अब छ नेपाल प्राकृतिक सम्पदा, सांस्कृतिक विविधता र विभिन्न मनोरम दृश्यले भरपूर्ण राष्ट्र हो, जसले गर्दा नेपालमा बसिने लाखौँ सङ्ख्यामा पर्यटकहरू भित्रिने गरेका छन्। जसमा अब हाम्रो भनेको नेपाल देश भनेको चाहिँ विभिन्न प्राकृतिक सम्पदाहरू, बहुजाति, बहुसंस्कृति र बहु भौगोलिक क्षेत्र भएकोले पनि नेपाल एक विकसित भन्नाले पनि अर्धविकसित जुन चाहिँ विकासको गतिमा हिँडिराखेको र परिचित देश रहेको छ, मनोरम देश रहेको छ। जसले गर्दाखेरि चाहिँ नेपालमा भ्रमण गर्ने मान्छेहरू जुन चाहिँ नेपाल घुम्नको लागि वर्षौँनी पर्यटकहरू चाहिँ विभिन्न पर्यटकहरू चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ हाम्रो नेपाल भित्रिराखेका छन्। र पर्यटकलाई अझ बढी नेपालमा भित्र्याउनको लागि विभिन्न प्रकारका विकास योजनाहरू या प्रयासहरू नेपाल सरकारले गर्दै आइरहेको छ। पर्यटन उद्योग विकासका निमित्त विभिन्न प्रकारका सरकारी पहलहरू र गैर सरकारी पहलहरू चाहिँ भइराखेका छन्। जसमा सरकारी पहलहरूमा चाहिँ पर्यटन मन्त्रालयको स्थापना जुन चाहिँ 2023 सालमा स्थापना भएको हो। पर्यटन विकास मन्त्रालय चाहिँ पर्यटन प्रवर्धनको निमित्त विभिन्न किसिमका नीति निर्माणहरू बनाइराखेको हुन्छ। अनि त्यही पर्यटन मन्त्रालय अन्तर्गत चाहिँ पर्यटन बोर्डको स्थापना जुन चाहिँ पर्यटकहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि, व्यवस्थापन गर्नको निमित्त पर्यटन बोर्डको एउटा छुट्टै बोर्डको स्थापना भएको छ। अर्को छ नेपाल राष्ट्रिय पर्यटन रणनीति योजना सन् 2016 देखि 2025 सम्मको जुन चाहिँ यो अवधि छ, यो चाहिँ पर्यटन रणनीति भनेर यसलाई चाहिँ नेपाल सरकारले चाहिँ एउटा यसलाई चाहिँ परिमार्जन गरेको छ, जसले चाहिँ मेन पर्यटकहरूले चाहिँ राष्ट्रिय पर्यटनहरू जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ हाम्रो देशमा घुम्न आउने पर्यटनहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, उहाँहरूलाई कसरी विभिन्न ठाउँहरूको चाहिँ भ्रमण गराउने, त्यस्तो चाहिँ रणनीति नै बनाएको छ। अनि यस्तै अन्य संस्थाहरूको स्थापनाले गर्दा पर्यटन उद्योगको विकासमा थप योगदान पुगिराखेको छ र यस्तै विभिन्न प्रकारका संस्थाहरूले चाहिँ पर्यटन उद्योगलाई नीति निर्देशन दिने र नियमित रूपमा चाहिँ नियमन समेत गरिराखेको छ, जसले गर्दा चाहिँ पर्यटकहरूको आगमनमा चाहिँ गुणस्तर, आगमनको गुणस्तर स्तरमा चाहिँ वृद्धि भइरहेको छ, जसले गर्दाखेरि पर्यटकहरू सुरक्षित महसुस गरेर पनि बढी घुम्न आउने गर्दछन्। अनि अर्को छ निजी क्षेत्रको लगानी। निजी क्षेत्रले पनि पर्यटन उद्योगमा चाहिँ महत्त्वपूर्ण भूमिका खेलिराखेको छ पर्यटकहरूलाई भित्र्याउनको निमित्त, जसमा चाहिँ होटल र आवासहरू जुन चाहिँ हामीले चाहिँ अहिले चाहिँ विभिन्न किसिमका 5 तारे, 6 तारे, 5 स्टार, 4 स्टार भन्ने होटेलहरू चाहिँ अहिले निर्माण भइरहेका छन्, भइसकेका पनि छन्, जसले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई उच्चतम सेवाहरू प्रदान गरिराखेको हुन्छ उसले, जसले गर्दा पर्यटकहरूलाई चाहिँ आवासको चाहिँ सुविधा सम्पन्न आवास प्राप्त हुन्छ। अनि त्यस्तै छ साहसिक पर्यटन र गाइड सेवाहरू, जुन चाहिँ अब निजी क्षेत्रले चाहिँ साहसिक पर्यटनमा विशेष ध्यान दिन थालेको छ र जसले ट्रेकिङ, पर्वतारोहण र अन्य यस्तै साहसिक गतिविधिहरूको लागि उच्च गुणस्तरीय सेवा प्रदान गरिराखेको छ। अब यसमा चाहिँ साहसिक पर्यटन भन्नाले चाहिँ जुन चाहिँ पर्वतारोहणको लागि हुन्छ, ट्रेकिङको लागि हुन्छ, ऱ्याफ्टिङको लागि हुन्छ, यस्ता विभिन्न किसिमका साहसिक कामहरू चाहिँ गरेर चाहिँ पर्यटकलाई मनोरञ्जन प्रदान गरिराखेको हुन्छ र उहाँहरूलाई चाहिँ उहाँहरूकै भाषामा उहाँहरूलाई चाहिँ कसरी सजिलो हुन्छ गाइड चाहिँ पनि गरिराखेका हुन्छ। अनि विकास योजनाहरू, अब नेपालमा विभिन्न पर्यटन उद्योगलाई थप व्यवस्थित बनाउनका लागि निमित्त पर्यटकहरूको सुविधालाई सहज गर्नका निमित्त विभिन्न किसिमका विकास निर्माणका योजनाहरू लागू गरिराखेको छ, जसमा चाहिँ विभिन्न आधुनिक किसिमका विमानस्थलहरू, सडक, सञ्चार, खानेपानी, सञ्चार प्रणाली सुधार र विस्तारले पर्यटकहरूलाई चाहिँ अहिले चाहिँ बढीभन्दा बढी आकर्षण गरिराखेको छ। साथै नेपालमा नयाँ पर्यटक स्रोत बजारको पहिचान र उनीहरूको लक्ष्य प्रवर्धन गर्न विभिन्न योजनाहरू सञ्चालन भएको छन्। अब नेपालमा चाहिँ बढीभन्दा बढी पर्यटकहरूलाई कसरी भित्र्याउने भन्ने उद्देश्यले चाहिँ विभिन्न किसिमका बजारहरूको पहिचान, विभिन्न किसिमका पर्यटकीय क्षेत्रको पहिचान, निर्माण, व्यवस्थापन गरिराखेको छ नेपालले। अब यसमा चाहिँ नेपालमा पर्यटन उद्योगको सम्भावना अर्को रहेको छ। यसमा चाहिँ नेपालमा पर्यटन उद्योगको सम्भावनाहरू के के रहेको छ त भन्दाखेरिमा चाहिँ प्राकृतिक र सांस्कृतिक सम्पत्तिको अधिकतम उपयोग। नेपालमा पर्यटन उद्योगको एउटा सम्भावना भनेको चाहिँ प्राकृतिक र सांस्कृतिक सम्पत्तिहरूको अधिकतम उपयोग, जुन चाहिँ हामीसँग प्रकृतिले दिएको जुन चाहिँ हाम्रो सम्पत्तिहरू छ, प्राकृतिक सम्पदाहरू छ, त्यसलाई चाहिँ हामीले अधिकतम अधिक धेरैभन्दा धेरै उपयोग गर्न सक्यो भने पर्यटकहरू हाम्रो कहाँ बढी चाहिँ आकर्षण हुन्छन्। अर्को छ वातावरणीय विविधता, जुन चाहिँ हाम्रो हिमाल, पहाड, तराई अलग अलग विविध भौगोलिक विविधताले भरिएको राष्ट्र छ। यहाँ चाहिँ पहाडमा चिसो चिसो मध्यम खालको चिसो, हिमालमा चिसो हिउँ पर्ने र तराईमा गर्मी, जसले गर्दाखेरि पर्यटकहरू जस्तो ठाउँमा भए पनि घुम्न सक्छन्। हिमाल घुम्न सक्ने भए, पहाड घुम्न सक्ने भए, तराई घुम्न सक्ने, जसको चाहिँ आफ्नै किसिमको छुट्टै विशेषताहरू रहेको छ। अर्को छ धार्मिक स्थलहरू। नेपाल चाहिँ बहुधार्मिक र बहुसांस्कृतिक भएको राष्ट्र हो, जसमा चाहिँ विभिन्न किसिमका धार्मिक स्थलहरू छन्, जस्तै हिन्दू धर्महरूको लागि मन्दिरहरू छन्, बौद्ध धर्मका लागिहरू चाहिँ बुद्ध स्थलहरू, विभिन्न किसिमका बौद्धिक स्थलहरू, विभिन्न किसिमका मठ मन्दिरहरू, गुम्बाहरू विभिन्न किसिमका छन्, जसले गर्दाखेरि चाहिँ नेपालमा पर्यटकहरू चाहिँ त्यही धार्मिक स्थलहरू घुम्नलाई पनि बढीभन्दा बढी आकर्षण हुन्छन्।
प्राचीन शैलीमा जुन बनेका हुन्छन्। अर्को छ प्राचीन कला र संस्कृति। अब प्राचीन कला र संस्कृतिमा चाहिँ अब हाम्रो चाहिँ नेपाल चाहिँ विभिन्न सांस्कृतिक, बहुसांस्कृतिक, बहु प्राकृतिक र बहुसांस्कृतिक, बहु वेशभूषाले भरिएको देश हो, जसमा चाहिँ विभिन्न किसिमका संस्कृतिहरू रहेको छ, संस्कृति झल्किने वेशभूषाहरू रहेको छ। जुन चाहिँ सुदूरपश्चिमतिर अलग्गै किसिमको संस्कृति छ, मध्यपश्चिमतिर अलग्गै छ, तपाईँको पूर्वतिर अलग्गै किसिमको संस्कृति रहेको छ र विभिन्न किसिमका प्राचीन कलाहरू जुन चाहिँ काठका मूर्तिहरू हुन्छन्, जुन चाहिँ माटोको भाँडाहरू उत्पादन हुन्छ, त्यो चाहिँ प्राचीन कलाहरू पनि छ। त्यसले गर्दा पनि पर्यटकहरू बढीभन्दा बढी भित्रिने गर्दछन्। अर्को छ वन्यजन्तुहरू। नेपालमा चाहिँ विभिन्न किसिमका चाहिँ लोपोन्मुख वन्यजन्तुहरू पाइन्छन्, जसमा चाहिँ पाटेबाघहरू, एकसिङ्गे गैँडाहरू, विभिन्न किसिमका वन्यजन्तुहरू चाहिँ लोपोन्मुख वन्यजन्तुहरू पनि पाइने हुनाले त्यसको लागि त्यो हेर्नलाई भने पनि पर्यटकहरू चाहिँ आउने भए। अर्को छ उच्च हिमालय पर्वतहरू, जुन चाहिँ विश्वकै सबैभन्दा उचाइमा रहेको हाम्रो सगरमाथा जुन छ, त्यही हेर्नलाई पनि मानिसहरू, कतिपय पर्यटकहरू चाहिँ भित्रिराखेको हुन्छ। विभिन्न किसिमका हाम्रा पर्यटकीय हिमाल क्षेत्रहरू छ, त्यो हेर्नलाई आउने भए। अर्को छ नयाँ बजार र प्रविधिहरू। अहिले चाहिँ नेपालले विभिन्न किसिमका प्रविधिहरू प्रयोग गरी विभिन्न किसिमका वस्तुहरू उत्पादन गरिराखेको छ, जुन चाहिँ जसले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई चाहिँ आफूतर्फ आकर्षण गरिराखेको छ। अर्को छ आधारभूत संरचना र गुणस्तरमा सुधार। जुन चाहिँ पहिलेको हकमा चाहिँ जुन संरचनाहरू थिए, जुन गुणस्तरहरू थिए, त्यसलाई चाहिँ विस्थापित गरेर अहिले चाहिँ नयाँ संरचनाहरू जुन चाहिँ गुणस्तरयुक्त संरचनाहरू निर्माण भएको छ, जसले गर्दाखेरि चाहिँ पर्यटकहरूलाई थप सुरक्षा प्रदान भइरहेको हुनाले पर्यटकहरू बढीभन्दा बढी यहाँ चाहिँ घुम्नलाई आइरहेको अवस्था छ। अर्को रहेको छ पर्यटन उद्योगको महत्त्व। अब पर्यटन उद्योगको महत्त्व के रहेको छ भन्दाखेरिमा चाहिँ विदेशी मुद्रा आर्जनको स्रोत, एउटा प्रमुख स्रोत भनेको अहिलेको नेपालको प्रमुख स्रोत भनेको चाहिँ सरकारको विदेशी मुद्रा हो, जसले गर्दाखेरि विदेशीहरू नेपाल भ्रमण गर्दा आउँदाखेरि चाहिँ विदेशी मुद्राहरू चाहिँ सञ्चय गर्न सकियो। अर्को छ रोजगारीको अवसरमा वृद्धि। जुन चाहिँ पर्यटकहरू हाम्रो नेपालमा घुम्न आउँछन्, त्यो अवस्थामा चाहिँ उहाँहरूलाई गाइड गर्नको निमित्त भए पनि कतिपय मानिसहरूले त्यस्तो रोजगारी पाउँछन्, कतिपयले व्यापारहरू गर्न पाए, कतिपयले अरू नेपाली कला संस्कृति झल्किएका सामानहरू बेचबिखन गर्न पाए, उहाँहरूलाई कला प्रदर्शन गर्न सक्ने भए। त्यो हिसाबले पनि रोजगारीहरू चाहिँ बढीभन्दा बढी अवसरहरू प्रदान हुन्छ। अर्को छ घरेलु उद्योगको विकास। अब घरेलु उद्योगको विकास भन्दाखेरि जुन चाहिँ हाम्रो कला संस्कृति झल्किएको हुन्छ, जुन चाहिँ हाम्रो घरेलु घरमा चाहिँ उत्पादन भएका वस्तु तथा सेवाहरू जुन चाहिँ हामीले पर्यटकहरूलाई चाहिँ प्रदान गर्न सक्छौँ, त्यसले गर्दाखेरि पनि पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी हामीले चाहिँ भित्र्याउन सकिन्छ। अर्को छ कला र संस्कृतिको आदान प्रदान। जुन चाहिँ अब नेपाल चाहिँ बहुआयामिक भएको बहुकला संस्कृतिको धनी देश मानिन्छ, जसमा चाहिँ विभिन्न किसिमका कला संस्कृति, वेशभूषा, जात जातिहरू छ, जसले गर्दाखेरि चाहिँ आफूसँग भएको वेशभूषा संस्कृतिहरू उहाँहरूको कला संस्कृतिसँग आदान प्रदान, उहाँले चाहिँ हामीलाई आफ्नो कला देखाउने र हामीले आफूले उहाँहरूको कला देखाउने, त्यसले गर्दाखेरि पनि पर्यटन उद्योगको लागि चाहिँ महत्त्व दिएको छ अहिले। अर्को छ व्यापार व्यवसायको विकास। अघि पनि भने, जुन जब चाहिँ पर्यटकहरू हामी कहाँ भित्रिन्छन्, अब हाम्रो चाहिँ व्यापार व्यवसायहरू चाहिँ वृद्धि हुने भयो, जसले गर्दा उहाँहरू चाहिँ किनमेल गर्छन्। उहाँले कुनै वस्तु मनपर्छ भने उहाँले चाहिँ किनेर आफ्नो देशमा लगेर चाहिँ राख्छन्। अर्को छ सरकारी आयमा वृद्धि। अब विदेशी मुद्राहरू नेपाल आएपछि पर्यटकहरूले नेपालमा विदेशी मुद्राहरू खर्च गर्छ, त्योबाट चाहिँ जुन आम्दानी हुन्छ त्यसको सर्टेन पर्सेन्ट चाहिँ राजस्व तिर्नुपर्ने हुनाले त्यो पनि सरकारकै आयमा पनि वृद्धि हुने भयो। अर्को छ आधारभूत संरचनाको विकास। अब जस्तै अब कुनै ठाउँमा चाहिँ विभिन्न किसिमका पर्यटकीय क्षेत्रहरू छ भने अब त्यहाँ आइराखेको पर्यटकहरूको चाहिँ व्यवस्थापन गर्नको निमित्त, उहाँलाई सुरक्षा प्रदान गर्नको निमित्त विभिन्न किसिमका आधारभूत संरचनाहरू पनि निर्माण हुने गर्छन्, उहाँको विकास गरिन्छ, जसले गर्दा चाहिँ पर्यटन विकास हुनुको साथै देश विकासमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हस्त, धन्यवाद। आजको टपिक यहीँ सकिसकेको छ। हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला र यस्तै यस्तै नयाँ भिडियोहरू लिएर हामी हजुरहरू सामु उपस्थित भइरहनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।